अनि भोट हाल्न जानलाई एउटा खर्च त इन्कर हुन्छ नि त। There will be some expenses related to that. अनि त्यो एक्सपेन्सेस सम्झिँदा अनि त्यो उम्मेदवारको अनुहार सम्झिँदा चाहिँ त्यो मेरो एक मत मलाई आफैलाई वर्दी लागेन नि त। मन्त्रीको पदको कुरा छोडिदियो होइन, मन्त्री त टेम्पोररी हुन्छ हाम्रो देशमा।
मार्क्सवाद, लेनिनवाद होइन, हरेक पार्टीका आफ्ना आफ्ना सिद्धान्तहरू।
पर्मानेन्ट मन्त्री हुन छोडेको, प्रधानमन्त्री हुन छोडेको त वर्षौँ भयो। घर दैलो त चुनावमा मात्रै गर्ने काम होइन नि त। घर दैलो त चुनाव जितिसकेपछि अझै झन् विशेष गर्नुपर्छ, किनभने चुनाव जित्दै गर्दा गरेको घर दैलोमा त तिमीले कति घर छुटाएको छौ, सबै घर जान भ्याउँदैन, त्यो पोसिबल पनि छैन।
जनता सरकारमा पुगिसकेपछि कहिले हाम्रो मतलब गर्दैनस् भनिसकेपछि त अलिकति आफूलाई पनि सुधार्नु पर्ने हो।
त्यो त सिद्धान्त भन्छ होइन, सिद्धान्त ठुलो शब्द लाग्छ। कस्तो खालको तिमीले आइडियोलोजी बोक्छौ त्यसले भोलि देशको ट्याक्स ब्राकेट कस्तो हुने, अर्थनीति कस्तो हुने होइन। गठबन्धन गरेर ठगबन्धन भन्ने गरिन्छ होइन, गठबन्धन गरेर गठ र ठग कस्तो मिलेको होइन।
ठगबन्धन।
I don't know why त्यो सानो देशमा त्यत्रो पार्टिज किन चाहियो, त्यति धेरै आइडियोलोजिजहरू किन चाहियो होइन। रातिको अन्धकारमा बत्ती निभाइ निभाइ एक पोका फोहोर त्यही बागमतीमा फाल्ने पनि त फेरि हामी नागरिक नै हो।
सही मानेमा भन्नुपर्दाखेरि हामी पनि कम्प्लेन मात्रै गर्न जानेछौँ नि।
सुशासन भनेको कसैले तिमीलाई दिने चिज होइन कि त्यो फिल गर्ने चिज हो। अब यति भन्दैमा हाम्रो सानो सानो त्यो खोला नहरमा फोहोर फालेको, जेब्रा क्रसिङबाट बाटो नकाटेको बदलामा चाहिँ फेरि कुनै पनि नागरिक टाउकोमा गोली खाएर मर्नुपर्ने पनि होइन हुन चाहिँ होइन। अनि जनतालाई रनबुल्लामा पार्दियो।
अरू चिजको सामानहरू ढुवानी पनि त गर्न सक्छ।
अब विकासै नभइदियोस् भन्ने चाहना भएपछि के लाग्छ त? कुनै एउटा वादले, कुनै एउटा इजमले, कुनै एउटा आइडियोलोजीले चाहिँ एन्टायर देश चाहिँ गाइड गर्दैन। कुनै कसैले बनाइदिएको है, हामी आफै नयाँ आइडियोलोजी बनाऊँ, हामी आफ्नो, त्यसले गाइड गर्ला। काण्ड बाहेक केही पनि आएन।
हामी शिक्षाको मन्दिर, शिक्षातिर त अनि राजनीति चल्छ भने त अरू त कुरै छोड्यो।
अन्त स्ट्याटसलेस, क्लासलेस सोसाइटीको कुरा गर्ने, तर फेरि आफै क्लासफुल लाइफ बिताउने त हिपोक्रेसी हो नि त।
भुइँ मान्छे र बुइँ मान्छे।
कस्तो भयो भने भोट त I don't think तिमीले पनि हालेको छैनौ, मैले पनि हालेको छैन होइन। हालेको छौ भोट?
छैन, छैन, छैन।
छैन। किन हालिएन भन्दा भोट हाल्ने त हाम्रो नैसर्गिक अधिकार पनि हो एउटा, एट the same time दायित्व पनि हो। हामीले फर्स्ट एपिसोडदेखि यस्तै कुरा गरिरहेको, सरकारले त्यत्रो खर्च गरेर निर्वाचन गराउन खोज्छ भने त तिम्रो हाम्रो पनि त एउटा दायित्व बन्छ कि गएर आफ्नो मत, अमूल्य मत भन्छ होइन, एक मत पनि अमूल्य नै हुन्छ, त्यो खसाइदिनु। तर अब जुन किसिमको हाम्रो बसाइको अवस्था होइन, अनि भोट हाल्दै गर्दा कसलाई भोट हाल्ने, उम्मेदवार त खडा भएको छन् होइन। हामी सकेसम्म पार्टीमा विश्वास नगरेको पहिल्यैदेखि होइन, पर्टिकुलर यो पार्टीलाई नै भोट हालिन्छ भन्ने कुरा फिक्स नभएको खालको मान्छे हो नि त। जसले राम्रो like who is more promising उसलाई नै भोट हाल्नुपर्छ भन्ने माइन्डसेटमै हामी अगाडि बढेको। तर उम्मेदवारहरू हेर्दा, भिजन एजेन्डाहरू हेर्दा, अनि उनका कुराहरू सुन्दा, उनको व्यवहारहरू देख्दा र मोस्टली चाहिँ कस्तो हुन्छ भनेपछि हाम्रो क्षेत्रमा उठ्ने अनुहारहरू पुरानै अनुहारहरू हुन्छन्। एकचोटि, दुईचोटि, तिनचोटि, पाँचचोटिसम्म
सातचोटि।
सातचोटिसम्म पनि त्यो अलरेडी टेस्टेड खालका अनुहारहरू छन्। त्यो अनुहारबाट पाँचचोटि, ल ल जस्ट पाँचचोटिलाई इक्जाम्पल, मन्त्रीको पदको कुरा छोडिदियो होइन, मन्त्री त टेम्पोररी हुन्छ हाम्रो देशमा। पर्मानेन्ट मन्त्री हुन छोडेको, प्रधानमन्त्री हुन छोडेको त वर्षौँ भयो। लाइक बहुदल आए त अन्त अझ त्योभन्दा अगाडिदेखि पनि सायद छैन होइन। तर सांसद त पर्मानेन्ट हो। सांसद त अर्को पटकको आवधिक निर्वाचन नभएसम्म त त्यो त सांसद हो 5 वर्षको लागि। छिजिस के पनि आएन कि तिमी 5 वर्षको लागि जिताएर पठाउँछौ, तर त्यो 5 वर्ष कसरी गुज्रिन्छ अनि तिमीले जिताएर पठाएको व्यक्ति तिम्रो पहुँचभन्दा बाहिर हुन्छ सधैँभरि। अब कता रिबन काट्न जाने, कता अन्य कार्यक्रममा जाने होइन, बरु भोज भतेरमा सामेल हुने, तर जनताको गुनासो घर दैलो, घर दैलो त चुनावमा मात्रै गर्ने काम होइन नि त। घर दैलो त चुनाव जितिसकेपछि अझै झन् विशेष गर्नुपर्छ, किनभने चुनाव जित्दै गर्दा गरेको घर दैलोमा त तिमीले कति घर छुटाएको छौ, तिमी सबै घर त जान भ्याउँदैनौ नि त। त्यो पोसिबल पनि छैन।
फिजिकली पनि होइन। घर दैलो त खासमा त चुनाव पछि हुन्छ नि त। म के मुद्दा लगेर जाउँ त, के छ मलाई सल्लाह सुझाव, जितेर त जिताइदियो होइन, अब what next? Ultimate guide त त्यहीँको सिटिजन हो, अथवा जसले भोट दिएर पठायो आफ्नो ठाउँमा छ, नदिनेसँग पनि त सोध्न त जानु पऱ्यो नि त। अब त तिमी त त्यो सबै व्यक्तिहरूको, सबै जनताको प्रतिनिधि हो नि त।
त्यही माथि फेरि जनताहरूले कतिचोटि गुनासो गर्छन् कि भोट माग्नेवाला मात्रै आउँछ, त्यसपछि सरकारमा पुगिसकेपछि कहिले हाम्रो मतलब गर्दैनस् भनिसकेपछि त अलिकति आफूलाई पनि सुधार्नुपर्ने हो कि।
त्यो त आजको दिनसम्म पनि, अहिले पनि भर्खरै तिमीले दिग्गज मानेका नेपालका राजनीतिक खेलाडीहरू अहिले अवस्था यस्तो आएको छ कि घर दैलो गर्नुपर्ने अवस्था आएको छ। कुनै बेलामा मजाले बसेर होइन, हेलिकप्टर प्रयोग गरेर निर्वाचन क्षेत्र क्षेत्र चहारेर आफूले आफ्ना विश्वासपात्रहरू, आफ्नो शक्ति केन्द्रहरू, शक्ति केन्द्र डिफाइन्ड क्या अलरेडी होइन।
कता कता मैले एउटा भिडियोमा हेरेको थिएँ, बिरामी जनताको रिपोर्ट हेर्दै थिएँ हाम्रा वरिष्ठ नेता।
ए अँ ओके, त्यहाँ होइन। अब घर दैलो is actual like election campaign के खासमा चाहिँ कुरा त सुन्नु पऱ्यो कमसेकम। अब यो नयाँ पुरानो जो भए पनि भोलि गएर सबैले बिर्सिने हो भने त त्यसको औचित्य चाहिँ केही पनि छैन होइन। तर पनि त्यो त्यो चिजले चाहिँ तिमीलाई कनेक्टेड बनाउँछ कि आफ्नो कन्स्टिट्युएन्सीसँग होइन, आफ्नो निर्वाचन क्षेत्रसँग अथवा त्यहाँको जनतासँग अथवा त्यहाँको मर्मसँग केही न केही हिसाबले त कनेक्ट त गर्छ नि त। भोलि तिमीले कुनै पनि कुरामा डिसिजन लिँदै गर्दा you will feel differently, you will decide differently भन्ने कुरा हो नि त।
त्यो त अब अहिले चुनावको माहौलमा, चुनावको माहौलसँगै जोड्नु पर्दाखेरि धेरै सुनिन्छ नि, तिम्रो सिद्धान्त के हो, तिम्रो पार्टीको सिद्धान्त के हो भन्ने कुराहरू धेरै सुनिन्छ होइन। खासमा हाम्रा लगभग 3-4वटा पार्टीको सिद्धान्तहरू भन्दाखेरि मार्क्सवाद, लेनिनवाद होइन, हरेक पार्टीका आफ्ना आफ्ना सिद्धान्तहरू छन्। यो आज यही बारेमा अलिकति कुरा गर्ने कि
हुन्छ, let's go for that.
होइन, के हो त मार्क्सवाद, लेनिनवाद भन्छन्, यो बारेमा अलिकति विस्तृत रूपमा छलफल गरौँ न त आज।
अब सिद्धान्त भन्छ होइन, सिद्धान्त ठुलो शब्द लाग्छ, अनि अझै यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर फिलोसफी अथवा आइडियोलोजी होइन, त्यो झन् भयङ्कर ठुलो शब्द लाग्छ होइन।
आइडियोलोजी।
अल्टिमेटली त अब यो भनेको त त्यति धेरै ठुलो कुरा चाहिँ होइन नि त, शब्द ठुलो भए पनि हामीले कसरी बुझ्ने। सिद्धान्त भनेको it's a protocol kind of thing. त्यो पार्टीलाई, त्यसमा भएको पार्टीका सदस्यहरूलाई, नेताहरूलाई चाहिँ कस्तो खालको रुलले गाइड गर्छ भन्ने कुरा हो, उनीहरूको सोच कस्तो हुन्छ भन्ने कुरा हो। किनभने अल्टिमेटली जुनसुकै पार्टीमा भए पनि भोलिको दिनमा तिमीले भनेको चाहिँ सत्तामा बस्ने नै सोचिराखेको हो नि त। एकचोटि पार्टीको नेता, सर्वोच्च नेता भइसकेपछि चाहिँ तिम्रो अल्टिमेट गोल भनेको चाहिँ you wanna lead the country हो नि त। सत्तामा जाने त एउटा आकाङ्क्षा त रहिरहेको छ होइन भने त किन पार्टी खोल्छ कुनै पनि व्यक्तिले, किन त्यो पार्टीको मेम्बर हुन्छ, त्यो पार्टीमा किन लिडरसिप नेता भन्छ होइन, उसलाई सत्ता चाहिएको छ। त्यो सत्तामा गइसकेपछि त्यो जनताको लागि बनाइने जुन नीति तथा कार्यक्रमहरू छ नि, अब त्यो तिम्रो त्यो गाइडिङ प्रिन्सिपलले चाहिँ त्यो निर्देशित गर्छ कि तिमीले के भ्याल्यु, के आइडियोलोजीमा आफूलाई विकास गरेको छौ, आफ्नो राजनीति विकास गरेको छौ, कस्ता खालको क्रियाकलाप गरेको छौ, कस्ता खालको कार्यक्रमहरूमा संलग्न छौ, त्यही कुराहरूले भोलिको दिनमा तिमीले बनाउने कार्यक्रम होइन, अनि तिमीले प्रपोज गर्ने नीति नियमलाई त गाइड गर्छ, डिफाइन गर्छ कस्तो हुनुपर्छ। फर इक्जाम्पल शिक्षा र स्वास्थ्यलाई कसरी लिने भन्ने कुरा भयो नि त होइन। दुई किसिमको सोचाइ छ क्या। एउटा एउटा चाहिँ फ्री मार्केट इकोनोमी भन्छ होइन। फ्री मार्केट इकोनोमीमा चाहिँ जससँग पुँजी छ, जसले गर्न सक्छ, त्यो व्यक्तिले प्राइभेटली पनि कुनै पनि क्षेत्रमा आफ्नो मुनाफालाई हेरेर अनि त्यो सेवा पनि प्रदान गर्न पाउँछ। भन्नुको मतलब विद्यालय खोल्न पाउँछ प्राइभेटली, हस्पिटल खोल्न पाउँछ प्राइभेटली, मजाले रन गर्न पाउँछ। गभर्मेन्ट will back it होइन, उसलाई ब्याङ्क्रप्ट हुन नदिनलाई गभर्मेन्टले त्यो किसिमको पोलिसिजहरू बनाइदिन सक्छ। अर्को खालको आइडियोलोजीले चाहिँ के भन्छ भने सामान्य तर अत्यावश्यक कुराहरू अथवा एकदम आधारभूत कुराहरू चाहिँ राज्यमा सबै राज्यद्वारा सञ्चालित हुनुपर्छ। भन्नुको मतलब चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ राज्यले नै गभर्न गर्नुपर्छ, ओन गर्नुपर्छ इनफ्याक्ट। अनि त्यही किसिमको उसले आफ्नो संयन्त्रबाट नीति नियमहरू, कार्यक्रमहरू बनाउँछ अनि शिक्षा र स्वास्थ्यको सेवा प्रवाह गर्छ भन्ने कुरा होइन। पोलिटिकल साइन्समा मेजरली दुईवटा चिज छ क्या, लेफ्ट विङ र राइट विङ भन्छ होइन, वामपन्थी र दक्षिणपन्थी भन्छ नि हामी नेपालीमा, कस्तो भयङ्कर लाग्छ हामीलाई होइन। लेफ्ट विङ र राइट विङ भन्छ कि यो आएको चाहिँ फ्रान्सबाट हो होइन। जब फ्रेन्च रेभोल्युसन भयो, रेभोल्युसनपछि त्यहाँ चाहिँ मोनार्क थियो होइन, राजा थियो, अनि त्यो सदन हुन्थ्यो कि त्यहाँनिर त्यो बेलामा पनि लेट 1700s भनेको 18औँ शताब्दीमा पनि, अहिलेभन्दा 200 वर्ष अगाडि, 200-250 वर्ष अगाडि पनि त्यहाँ सदनको कन्सेप्ट थियो होइन। त्यो सदनमा चाहिँ एक दिन यस्तो आयो आन्दोलनपछि कि सदनमा दुईवटा पाटो थियो, लेफ्ट पाटो र राइट पाटो थियो।
राजाको सिंहासनमा लेफ्टमा को बस्ने र राइटमा
लेफ्ट हुने अथवा राइटमा को बस्ने। लेफ्टमा बस्नेहरू चाहिँ अग्रगमन चाहन्थे। अहिलेको अग्रगमन भन्छ एकदम भारी लाग्छ, त्यो भनेको मुभ फरवर्ड, अलिकति लिबरल लजहरू होइन, अलिकति मार्केट इकोनोमीको कुराहरू, लिबरलाइजेसनको कुराहरू, फ्रिडमको कुराहरू हुन्थ्यो भनेपछि राइटमा हुनेहरूले चाहिँ ट्रेडिसन कल्चर जोगाउनुपर्छ भन्ने कुराहरू होइन। अब यो सबै कुराले सबै कुरामा ह्याम्पर गर्छ। फेरि कस्तो खालको तिमीले आइडियोलोजी बोक्छौ त्यसले भोलि देशको ट्याक्स ब्राकेट कस्तो हुने, अर्थनीति कस्तो हुने होइन, शिक्षा स्वास्थ्यमा कस्तो खालको सेवा सुविधाहरू हुनेदेखि लिएर सम्पूर्ण कुरामा चाहिँ त्यसले म्याटर चाहिँ गर्छ होइन, नगर्ने होइन, त्यो इम्पोर्टेन्ट कुरा पनि हो। तर हाम्रो देशमा चाहिँ कस्तो खालको अवस्था भइदियो भनेपछि चुनाव जित्यो होइन, अनि अब चुनावमा एकल बहुमत कुनै पनि पार्टीको आउन सकेन, अनि नआइसकेपछि चाहिँ आफ्नो आइडियोलोजी, आफ्नो त्यो सिद्धान्तलाई
आएन। सेयर गर्नुपर्ने भयो, कम्प्रोमाइज भनौँ।
अब त्यो बिर्सेर, बिर्सेकै हो होइन, बिर्सेर आइडियोलोजी नै नमिल्ने खालको दलहरूसँग पनि गठबन्धन गरेर, ठगबन्धन भन्ने गरिन्छ होइन, गठबन्धन गरेर, गठ र ठग कस्तो मिलेको होइन।
ठगबन्धन।
अनि त्यो गरेर सिद्धान्त भन्ने चिज त अब कता कता होइन, कता कता। अब त्यही लेफ्ट र राइट भनिन्छ होइन। हाम्रो देशमा, हाम्रो कन्ट्रीको कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ लेफ्ट र राइटमा सर्टेन पार्टिजहरू पर्छ होइन। जस्तो राइटमा चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टी पर्छ, जसले चाहिँ अझै राज संस्था, कल्चर यताउता यो सबैको कुराहरू गर्छ।
यो वामपन्थी र दक्षिणपन्थी भन्ने चाहिँ मेन राजासँग नै सम्बन्धित भएर आउँछ।
दक्षिण
राजाको लेफ्टमा को बस्ने र राजाको राइटमा बस्ने।
मोनार्कसँग सम्बन्धित भएर हो,
राजाको राइटमा बसिसकेपछि चाहिँ उसले राजालाई सपोर्ट गर्छ होइन।
राजावादी हुन्छ ऊ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ। लेफ्ट पनि अब एक्सट्रिम लेफ्टमा जान्छ भने चाहिँ ऊ कम्युनिस्ट पार्टिजहरू हुन्छ। हाम्रोमा दुई तिनवटा मेजर कम्युनिस्ट पार्टिजहरू छन्, अरू त अब दर्ता भएको त कम्युनिस्ट पार्टिजहरू अझै कति छन् कति छन् होइन। 200-250वटा पार्टीहरू चाहिँ रजिस्टर छ होइन हाम्रो देश नेपालमा। I don't know why त्यत्रो सानो देशमा त्यत्रो पार्टिज किन चाहियो, त्यति धेरै आइडियोलोजिजहरू किन चाहियो होइन। अलिकति त्यो मर्ज हुनुपर्ने पनि अवस्था आएको होला होइन। अब मेनली चाहिँ सिद्धान्त चाहिँ यसरी ड्राइभ हुन्छ र कुनै कुनै पार्टी चाहिँ सेन्टरमा बस्छ, neither the left nor the right भन्छ। उसले चाहिँ आफूलाई ब्यालेन्समा राख्छ, यताको पनि केही पक्षहरू बोक्न खोज्छ, यताको पनि केही पक्षहरू बोक्न खोज्छ। Ultimate goal is to guide the entire politics of the country based on that ideology के होइन। त्यो आइडियोलोजीमा रेफरेन्स लिएर, जस्तो कम्युनिस्टको आइडियोलोजीको कुरा हुन्छ होइन, यो आएको भनेको कम्युनिस्ट म्यानिफेस्टोबाट जो कार्ल मार्क्सले लेखेका थिए, अर्को एकजना युरोपको अर्को एकजना विद्वानसँग मिलेर होइन, यो 1800को कुरा हो होइन, 1800sको कुरा हो। अनि उनी युरोपको
करिब करिब 200 वर्ष,
लगभग 200 वर्षको कुरा गरौँ होइन। 200 वर्ष अगाडि युरोपमा जुन सिचुएसन थियो, एउटा सिचुएसन थियो, त्यसमा चाहिँ त्यहाँ लगभग सबै राज्यहरूमा राजतन्त्र नै थियो। अनि राजतन्त्रमा चाहिँ राजपरिवार नै सर्वस्व हुन्छ र उसको दलबलमा परिएका व्यक्तिहरू, पात्रहरू, बिजनेस पर्सन्सहरू, उनीहरूको फाइदा हुने कुरा हुन्छ होइन। त्यहाँ त्यस्तो लाइक फ्री मार्केट हुँदैन होइन। अनि सबै कुराहरू थियो जसले चाहिँ मजदुरहरूमा एउटा वितृष्णा ल्याएको थियो, एउटा फ्रस्ट्रेसन थियो। त्यो फ्रस्ट्रेसनलाई तोड्नुपर्छ भन्ने सोचमा पनि अनि मेनली चाहिँ कम्युनिस्टको सिद्धान्त भनेको क्लासलेस सोसाइटी हो कि, वर्गरहितको समाज हो कि। त्यो समाजमा कुनै पनि किसिमको वर्ग होइन, त्यो वर्ग कुनै पनि मानेमा, आर्थिक मानेमा पनि वर्ग छैन होइन, धनी गरिब भन्ने चिज नै एक्जिस्ट गर्दैन, धार्मिक वर्ग पनि छैन, अरू कुनै पनि वर्ग छैन, कास्ट पनि छैन होइन, जातीय वर्ग पनि छैन, के पनि छैन।
कास्ट पनि भएन, तर एक तरिकाले त राम्रो हो नि त्यो।
हो, तर यसको इम्प्लिमेन्टेसनको स्किम के भन्ने कुरा हो नि त। त्यही भएर त्यो फिजिबिलिटीको कुरा आउँछ नि त। त्यो त हामीले देखि पनि सक्यौँ नि त। हाम्रो देशमा कम्युनिस्टको सरकार पनि थुप्रो पटक बन्यो, थुप्रो पटक बन्यो। लगभग अहिलेसम्मको अवस्था हेर्दा 15 देखि 20 वर्षको समय चाहिँ कम्युनिस्टको सरकार आइदर डिरेक्टली लिड गरेको अथवा सरकारमा सामेल भएको। अब ठगबन्धन भइसकेपछि त सिद्धान्त डजन्ट म्याटर होइन,
कम्प्रोमाइज एज।
तर हुँदै गर्दा चाहिँ त्यो सिद्धान्तले हाम्रो नीति अथवा जनताले भोग गर्ने, जनताले उपभोग गर्ने कार्यक्रमहरूमा चाहिँ के परिवर्तन आयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो नि त। आएको त केही पनि देखिएन नि त, काण्ड बाहेक केही पनि आएन नि त।
ओहो, काण्ड गर्न थाल्यो भने त कति औँलामै अट्दैन यार, कस्तो खालको काण्डहरू।
होइन। यो सिद्धान्त इम्पोर्टेन्ट। त्यही भएर कार्ल मार्क्सबाट मार्क्सिजम भयो होइन, लेनिन रसियन लेनिनबाट लेनिनिजम भयो, लेनिनवाद भन्छ। के हो त? कम्तीमा पनि ल ठिक छ, तिमीले आफूलाई मार्क्सवादी, लेनिनवादी, माओवादी, अर्को फलानावादी, समाजवादी यस्तो जार्गनहरू युज गर्छ। जार्गन सबैले बुझ्दैन नि त। कम्तीमा सिम्प्लिफाई गरिदेऊ, बताइदेऊ।
क्लियर।
माओवाद हुनु भनेको चाहिँ के हो, के गरेको थियो साँच्चीकै चाइनामा माओले, र त्यसले त्यो राष्ट्रमा परिवर्तन ल्याउनमा कस्तो खालको सहयोग गर्यो। धेरै डिपली जानु पर्दैन, दुई चारवटा कार्यक्रम मात्रै बताइदेऊ न, कस्तो खालको पोलिसिजहरू बन्यो, उसले उसको नजरमा किसान के थिए, उसको नजरमा मजदुरहरू के थिए, उसको नजरमा उद्योगपतिहरूको उसको भिजन के थियो, केही त छ होला नि त। त्यो कुरालाई प्रस्तुत गरिदियो भने पनि माओइजम त बुझ्न सकिन्छ नि त, बुझाइदेऊ। तर बुझाउँदैनन् किन? किनभने they gotta play, भोलिको दिनमा खेल्नु छ, त्यही कुरामा घुमाइ फिराइ। तिम्रो फेभरको लागि माओइजम, तिम्रो फेभरको लागि मार्क्सिजम, तिमीलाई कस बेलामा आवश्यकता पर्छ त्यो बेलामा त्यही किसिमको डेफिनेसन एउटा थ्रो गरिदेऊ अनि जनतालाई रन्नबुल्लमा पारिदेऊ
माओवादी हो हामी माओवादी हौँ चाहिँ भने होइन,
होइन।
किन भएको हो भनेर चाहिँ भनेन, तर भने होला नि।
राम्रा पक्षहरू हुँदै नभएको होइन, हरेक आइडियोलोजीमा राम्रा पक्षहरू छन्, तर सबैभन्दा important part is what's your implementation plan. Goal त सेट गर्छ नि त, आइडियोलोजी त सबको हुन्छ नि त। इभन हाम्रो आफ्नो लाइफमा पनि मेरो लाइफ यसरी गाइड हुनुपर्छ भन्ने एउटा मोटामोटी आइडियोलोजी त छ होला नि त सबैको,
छ, हुनुपर्छ नि, त्यो नभइकन त अनि लाइफ सोचे जसरी त कहाँ जान्छ त अनि अगाडि।
बढ्दैन होइन।
तर अब यही क्वेसनमा मैले हाम्रो नेपालमा ठ्याक्कै कुन कुन मेजर मेजर पार्टीहरू, कुन कुन पार्टीहरूले कुन कुन सिद्धान्तहरू बोकेर हिँड्छ?
अब यो लेफ्ट विङ वामपन्थीमा चाहिँ यो कम्युनिस्ट पार्टीहरू सबै परिहाल्यो। यसमा तिमी माओवाद भन, यो एकीकृत मार्क्सवाद लेनिनवाद भन, सर्ट फर्ममा एमाले होइन, यस्तो खालको पार्टीहरू भयो। राइट, एक्सट्रिम राइटमा हेऱ्यो भने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले अहिले पनि राजतन्त्रलाई लिएर हिँडिराखेको छ, उसको मुद्दा वान अफ the मुद्दा होइन। अनि सेन्टरमा चाहिँ अब नेपाली कङ्ग्रेसलाई सेन्टर अलाइन पार्टी भन्छ होइन, नाइदर राइट नर लेफ्ट, त्यो एक्सट्रिममा छैन, त्यो इन बिट्विन छ भन्ने खालको उसको इमेज छ। तर पनि उसका भिजन, एजेन्डाज, पोलिसिजहरू कहिलेकाहीँ हेर्दा चाहिँ अलिकति कन्फ्युजिङ छ। अनि यो अहिले आएको नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सेन्टर खालको पार्टी भन्ने चाहिँ गरिन्छ, तर उसको पनि ठ्याक्कै भन्नुपर्दा चाहिँ भिजन एजेन्डाजहरूमा चाहिँ त्यस्तो क्ल्यारिटी चाहिँ अझैसम्म छैन।
यो
Like not on the vision agendas, sorry about that, like आइडियोलोजीको रूपमा हेऱ्यो भने चाहिँ आइडियोलोजिकल्ली रासोपा वेयर it stands भनेर सोद्धा चाहिँ अझै एउटा क्ल्यारिटी चाहिँ छैन। तर उसको आफ्नो एउटा भिजन एजेन्डा चाहिँ छ। उसको एजेन्डा भनेको चाहिँ मेनली भ्रष्टाचार विरुद्धको एजेन्डा छ होइन, सुशासनको एजेन्डा छ होइन। यो सुशासन भनेको, सुशासन भन्ने पनि एकदम अर्को भारी शब्द लाग्छ, खेप पनि होइन। सुशासन भनेको के हो? डिसिप्लिनरी कुरा त हो नि,
सरकारले, राज्यले जुन नीति बनाएको छ त्यो नीति सबैले पालना गरेर
गर्नुपर्छ। लाइक एभ्री सिभिल सर्भेन्ट, हरेक निजामती कर्मचारीले उसको काम कर्तव्य अधिकार विवेकको राम्रोसँग प्रयोग गरिदियो भने एक लेभलको सुशासन आउँछ। अब फेरि हामी फेरि हाम्रो नेपाली जनताको बानी कस्तो छ है, यहाँनिर विरोधाभास के कस्तो छ भनेपछि हामी सरकारी पदमा रहेको, सार्वजनिक पदमा रहेको सम्पूर्ण व्यक्ति, कर्मचारी, नेताहरूबाट चाहिँ जवाबदेहिता खोज्छौँ होइन। अनि हाम्रो जवाबदेहिता चाहिँ के त होइन? बागमती सरसफाइ महाअभियान भनेर एकचोटि सरसफाइको महाअभियान पनि चल्यो। त्यसपछि आउने स्थानीय तह, केन्द्र सरकार, प्रदेश सरकार सबले लागि परे, केही किसिमको एउटा मेहनत गरे, भलै उनीहरूले 100% दिएनन् होला होइन, तर एउटा कोसिस त भयो, एउटा प्रोग्राम त रन भयो। तर पनि अझै पनि रातिको अन्धकारमा बत्ती निभाइ निभाइ एक पोका फोहोर त्यही बागमतीमा फाल्ने पनि त फेरि हामी नागरिक नै हो होइन। सुशासन त त्यहाँबाट सुरु हुनुपर्छ नि त। तिम्रो लागि केही नियम छ भने पहिला तिमी पालना गर्यौ भने न अर्कोले पालना गर्यो कि गरेन भन्ने कुरामा औँला उठाउने होला। भोलि तिमी औँला उठाउन जान्छौ, तर जसलाई औँला उठाएर हुन्छ त्यो व्यक्तिले तिमीलाई फोहोर फालेको देखिरहेछ, तिम्रो क्रेडिबिलिटी त त्यहीँनिर घट्छ नि त। आफू पनि त स्ट्रङ हुनु पऱ्यो आफ्नो पार्टमा, आफ्नो पक्षमा। तिमीलाई यहाँनिरबाट जेब्रा क्रसिङ छ, बाटो काट भन्छ भने त्यहीँबाट काट न, तिमीलाई कति हतार भएको त नि 2 मिनटले। आफ्नो
सही मानेमा भन्नुपर्दाखेरि हामी पनि कम्प्लेन मात्रै गर्न जानेछौँ नि।
हो। सुशासन भनेको कसैले तिमीलाई दिने चिज होइन कि त्यो फिल गर्ने चिज हो। तिमीले त्यो सबै ठाउँमा, सबै क्षेत्रमा आफ्नो तर्फबाट पनि तिमी कसरी डिल गर्छौ, तिमी कसरी त्यसलाई डिमान्ड गर्छौ। सर्भिस त लिन गयो, यहीँनिर हामीले त अस्तिदेखि त्यो नागरिकता लिन जाँदा 9वटा कोठामा किन घुम्नुपर्छ भन्ने कुरा गरिरहेछौँ होइन। तर गयो, कोही यत्तिकै ऱ्यान्डम व्यक्ति गयो, उसलाई अलिअलि आइडिया थियो, पढ लेखेकै मान्छे थियो, तर फारम पनि पुरा भरेको छैन, नाम पनि राम्रोसँग लेखेको छैन, तल सिग्नेचर गरेको छ, अरू डिटेलहरूमा मनपर्दी लापरवाही गरेको छ, त्यसलाई त घुमाउँछ नि त 9वटा कोठा। अब त्यो त तिमीलाई सुशासन चाहिएको छ भने त it starts from you also. कर तिर्न जाँदैछौ, के गर्न जाँदैछौ भनेपछि पनि त तिमी प्रपरली आफू वेल डकुमेन्टेड भएर त जानु पर्यो, होइन? एउटा इक्जाम्पल यहाँ छ नि हाम्रो, सरी, लन्डन ट्रान्जिटमा तिमी बस चढ्यौ, त्यहाँ $3.50 हाल्नुपर्ने हुन्छ, होइन? तिमी यस्तो रसमा चढ्यौ, तिमीले त्यो $3.50 ठ्याक्कै जुगाड गर्न सकेनौ। तिमी बस चढ्यौ, पर्स हेऱ्यौ, तिमीसँग $20 मात्रै छ, लिस्ट पैसा भनेको $20 छ भने तिमी त्यो $20 हाल्यौ भने हाल्यौ, सक्यो, तिमी त्यहाँबाट फिर्ता एक्सपेक्ट नगरे पनि हुन्छ।
फिर्ता आउँदैन।
तिमी त्यहाँ ड्राइभरसँग पनि अपरेटरसँग पनि त्यहाँ किचकिच गर्न थाल्दैनौ नि त। अब कतिपय कुराहरू रिटर्न हुनु पनि पर्दैन, त्यो भ्याल्युजको कुरा हो, नर्म्सको कुरा हो कि होइन। पुल बनाइदिएको छ माथि, आकाशे पुल, त्यति काट्न कति गाह्रो भएको,
सडकबाटै काट्नुपर्ने।
त्यही पुल मुनिबाट किन काट्नुपर्ने? पुलै चढ्न नसक्ने त होइन होला, होइन? अब त्यो त्यही सुशासन भन्ने अनि एक्सपेक्ट गर्ने, डिमान्ड चाहिँ गर्ने, तर जब आफ्नो पालो आउँछ अनि मन्टु बटारिदिने त मिल्दैन सबैजनाले। त्यही भएर त्यही हामी भोट हाल्दा कसलाई चुन्ने, कस्तो सरकार आउँछ, यो सरकार आयो भने त यस्तो हुन्छ अरे, बबाल हुन्छ भन्छ। अरे यार, त्यो बबाल तिमी डिजर्भ गर्छौ कि गर्दैनौ भन्ने पनि कुरा हो। त्यो खालको समाज हामीले पहिला बनाउन सकेका छौँ कि छैनौँ भन्ने कुरा पनि हो नि त। त्यही अब त्यही विचार सिद्धान्तमा ल्याउँदै गर्दा हामी सबैजना every individual is guided with some kind of ideology, some kind of principles, होइन, भ्याल्यु सिस्टम, के गर्ने के नगर्ने। हामी हाम्रो नेपाली समाजमा त हामी यस्तो गऱ्यो भने पाप लाग्छ अरेसम्म भन्छौँ, होइन? है तेरिका यस्तो भयो भने त पाप लाग्छ अरे भन्छौँ, होइन? त्यो पनि एउटा भ्याल्यु सिस्टम हो, त्यसले कतिपय ठाउँमा नराम्रो काम गर्नबाट जोगाएको छ,
जोगाएको छु। डर दिएको
हो नि।
कुनै मलाई त जहाँसम्म लाग्छ कुनै उपाय नलागेपछि भगवान्कै भए पनि डर दिएर मान्छेहरूलाई डिसिप्लिनमा राखौँ भन्न खोजे जस्तो लाग्छ।
अल्टिमेट त्यही नै हो। कुनै समय थियो होला, कुनै समयमा जति सम्झाए पनि, जति बुझाए पनि, जे गरे पनि उपाय नलाग्ने भइसकेपछि अब हेर है, अब यस्तो गऱ्यो भने चाहिँ पाप लाग्छ, नर्क जान्छौ भन्ने एउटा अवस्था आयो होला कि
तेलमा पकौडा बनाउँछन् रे।
बनाउँछ। भन्न खोजेको अब त्यहाँबाट त्यसरी आउँदै गर्दा चाहिँ अब के डरले हुन्छ, कसरी हुन्छ, एउटा डिसिप्लिनरी एक्ट चाहिँ सिकाउने कोसिस हो कि भन्ने चाहिँ लाग्यो कि। अब त्यही कुराहरूमा चाहिँ हामी most of the time as a citizen, as a individual fail हुन्छौँ। अनि at the end of the day फेरि we demand for our rights, we demand for the justice,
यस्तो भएन उस्तो भएन,
अनि हामी कम्प्लेन गरेर बस्छौँ, होइन? अब यति भन्दैमा हाम्रो सानो सानो त्यो खोला नहरमा फोहोर फालेको, जेब्रा क्रसिङबाट बाटो नकाटेको बदलामा चाहिँ फेरि कुनै पनि नागरिक टाउकोमा गोली खाएर मर्नुपर्ने पनि होइन हुन चाहिँ, होइन? होइन, त्यो पनि कुनै पनि आइडियोलोजीले त्यसरी गाइड गर्दैन, डिक्टेट गर्दैन, होइन?
तर फेरि
त्यो एउटा सानो परिवार कति कम्प्लिकेटेड हुन्छ अनि it's entire nation, 3 crore जनसङ्ख्या सामान्य पनि होइन। हाम्रो जस्तो देश जुन विविधता छ, जुन भूगोल छ, होइन, त्यो सबै कुरालाई हेर्दा चाहिँ कुनै एउटा वादले, कुनै एउटा इजमले, कुनै एउटा आइडियोलोजीले चाहिँ एन्टायर देश चाहिँ गाइड गर्दैन। कुनै कसैले बनाइदिएको है, हामी आफै नयाँ आइडियोलोजी बनाऊँ हामी आफ्नो, त्यसले गाइड गर्ला। तर बाहिरबाट इम्पोर्टेड कुनै एउटा इजम ल्याएर, मार्क्सिजम, लेनिनिजम, एनी अदर इजम्सहरू अथवा आइडियोलोजिजले चाहिँ, सरी, होइन, त्यो आइडियोलोजीले चाहिँ अब सोसाइटीलाई, हाम्रो सोसाइटीलाई चाहिँ गाइड गर्न सक्दैन।
सो यिनीहरूले जस्तो जुनसुकै आइडियोलोजी लिएर आफ्नो एउटा पार्टी खोल्छन् नि, त्यो बिचमा चेन्ज गर्नुपर्ने सिचुएसन अनुसार होइन, अब कन्ट्री कस्तो मोडमा चलिरहेछ त्यो बिचबिचमा चेन्ज गर्नुपर्ने होइन र? सधैँभरि एउटै आइडियोलोजीले त चल्दैन होला त।
त्यही समस्या त्यही। अब तिमी नाममै त्यो आइडियोलोजी बोकेर हिँडिदिइसकेपछि त तिमी विधानमा जति चेन्ज गरे पनि तिम्रो नाम त छ नि त, स्कुलिङ त्यसरी भएको हुन्छ। जस्ट इमेजिन जो अहिले पनि माओवाद भनेर लागिरहेका छन् युवाहरू, तिमी हाम्रो उमेरका, अझ हामीभन्दा यङ्गरहरू पनि केही त सोच्या होला, केही त देखा होला नि त त्यो माओवादमा। त्यतिकै त लागेको छैन ऊ पनि। त्यो सिद्धान्तको कुराहरूलाई कसरी पढाइएछ भन्ने कुराहरू। फेरि not completely not bad, फेरि त्यो एकदमै गलत कुरा पनि भन्दिनँ, मान्छेको आफ्नो आफ्नो प्रेफरेन्सको कुरा हो होइन। तर ओभरअलमा होइन, ओभरहलिङ पनि गर्नुपर्छ क्या हो, त्यो समग्रतामा पनि हेर्नु पऱ्यो नि त। पार्टी, सिद्धान्त, व्यक्तिभन्दा अलिकति माथि उठेर साँच्चीकै अहिलेसम्मको अवस्थामा के कस्तो सुधार भयो समग्र देशको, मेरो समाजको, मेरो टोल गाउँ छिमेकको, in fact as a individual मेरो होइन। अहिले स्मार्टफोन हातमा बोक्न पाउनुलाई हामीले विकास मान्नु हुँदैन। त्यो तिमीले चाहेर आएको विकास पनि होइन। स्मार्टफोन तिम्रो हातमा नेपालमा गाउँ गाउँमा जुनसुकै विकट भनिएको गाउँमा जाऊ, स्मार्टफोन हुनसक्छ सबैको हातमा। त्यो तिमीले चाहेर आएको विकास होइन, त्यो मार्केट पेनिट्रेसन हो, त्यो हुनै थियो, तिमीले रोकेर पनि नसकेर आएको हो।
अब त जीवनयापन गर्नलाई नै चाहिने जस्तो आधारभूत जस्तो भइसक्यो।
भइसक्यो,
तिमीले चलाउँदिन भने पनि चलाउनै पर्ने सिचुएसन आउँछ,
सिचुएसन आइसक्यो।
त्यो बिना अब डेली लाइफस्टाइल नै चल्दैन भने जस्तो चलाउनु परेन त।
घाँस पास कपास पछिको भइसक्यो अब
अनि घाँस पास कपास मोबाइल
होइन। त्यो जसरी पनि आउने थियो, आउनु नै थियो, त्यो आयो होइन। त्यो नै विकास होइन। अहिलेको नेतृत्वले, अहिलेको सबैले नेतृत्वहरूले चाहिँ त्यो हवाला दिन्छन् कि त्यस्तो खालको कुरा गर्छन् कि विकास किन भएको छैन होइन, सबको हातमा इन्टरनेट स्मार्टफोन छ, त्यो स्मार्टफोनमा इन्टरनेट छ, यो छ त्यो छ। तर फोनलाई सोसियल मिडिया मात्रै प्रयोग गर्ने साधन बनाएर त्यो समाजको विकास भयो भन्न मिल्छ त? त्यो फोनको त अर्को पनि उपयोगिता होला नि त, त्यसको त अरू हजारवटा उपयोगिता होला जसले रियल मानेमा लाइक प्रफिट मेक गर्न सक्छ होला नि त,
इभन बिजनेसै खडा गर्न सक्छ,
बिजनेस खडा गर्न सक्छ होइन, ऊ कन्टेन्ट क्रिएटर बन्न सक्छ होइन।
अनि त्यसलाई पनि त एक तरिकाले बिजनेसै भनौँ।
उसले त्यो फोनको प्रयोग आफ्नो कुनै किसिमको व्यापार छ अथवा कृषि छ भने त्यसमा प्रयोग गर्न सक्छ। उसले त्यसलाई एउटा लर्निङको मिडियम बनाउन सक्छ। अहिले एआई समेत फ्री भएको अवस्था छ। त्यो तरिकाले चाहिँ समाज विकास भयो कि भएन भन्ने कुरालाई चाहिँ विकास भनेर दर्जा दिनु पर्ला होइन। अब बाटो घाटो पुल पुलेसा यताउता अकडम बकडम त यो त अझै यो त अर्कै कुरा भयो, हुनै पर्ने हुँदै नभएको फेरि होइन। यो त यो अहिले प्राइमेरी चिज हो विकासमा, फाउन्डेसनमा सबभन्दा इम्पोर्टेन्ट भनेको इन्फ्रास्ट्रक्चर नै हो अल्टिमेटली। किनभने तिम्रो जस्तो हाम्रो देशमा सामान कसरी आउँछ भने कुनै पनि देशबाट सिपमेन्ट भएर आएको सामान चाहिँ कोलकाता झर्छ होइन, कोलकाताबाट वीरगन्जको बोर्डरमा आउँछ अनि वीरगन्जको बोर्डरदेखि चाहिँ नेपालभरि डिस्ट्रिब्युट हुन्छ। त्यो इलेक्ट्रोनिक गुड्स होला, अरू जे पनि होला होइन। इभन हामी कृषि प्रधान देश भए पनि चामल पनि इम्पोर्ट हुन्छ होइन।
सबै चिज।
अब त्यही चामल पनि इन्डियाबाट नभएर अझै टाढाको देशबाट पनि इम्पोर्ट हुने अवस्था छ होइन। अनि मेन इस्यु is that जुन देशबाट त्यो सामान आयो, कोलकाता आयो, कोलकाताबाट वीरगन्जसम्म आयो, जहाँबाट वीरगन्जसम्म आयो, त्यो नाकासम्म आयो, त्यो जुन डेलिभरी कस्ट छ नि त्योभन्दा 2 देखि 3 गुणा बढी कस्ट चाहिँ अब त्यो सामानलाई नेपालको अर्को कुनामा जानलाई लाग्छ। सेम चिज नेपालले पनि मगाएको थियो, इन्डियाले पनि मगाएको थियो, अथवा भनौँ न बिहारले मगाएको थियो भने बिहारले लगभग 2 गुणा कममा त्यो चिज उपभोग गर्न पाइराखेको छ।
उपभोक्तासम्म पुर्याउन सक्यो।
तर त्यही चिजलाई नेपालमा, नेपाली मार्केटमा 2 गुणा 3 गुणा बढी पैसा तिर्नुपर्ने अवस्था छ।
त्यो सबै ट्रान्सपोर्टेसन।
लजिस्टिकको इस्यु भयो।
त्यही त हो नि, कुनै पनि कन्ट्री सबैभन्दा डेभलप गर्नलाई सबैभन्दा सुरुमा चाहिने भनेकै रोड त हो।
इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधारको कुरा हो कि, त्यसमा सबैभन्दा इम्पोर्टेन्ट रोड नै हो कि।
रोड।
अब म हाम्रो देशमा रेलवे हुनुपर्छ म भन्दिनँ, त्यसको टेरेनले पनि दिँदैन त्यो खालको भौतिक जुन भौगोलिक संरचना छ नि देशको, ट्रेन पनि ठ्याक्कै आवश्यकता छैन। बरु कतै कतै ठाउँ हेरेर, विकटता हेरेर, आवश्यकता हेरेर बरु रोपवे चाहिँ प्र्याक्टिकल हुनसक्छ होला, होइन? किन जस्तो फर इक्जाम्पल काठमाडौँमा चन्द्रागिरीको रोपवे छ नि, त्यो चन्द्रागिरीको रोपवेमा चन्द्रागिरीमा जुन त्यो मन्दिर दर्शन गर्न जाने, त्यहाँको पर्यटन हेर्न जाने मान्छे मात्रै जाँदैन नि त, त्यहाँबाट त कार्गो पनि जान्छ नि त त्यो टपमा पुग्नुपर्ने। त्यस्तै अरू चारवटा पनि त सेटअप हुनसक्छ होला नि त, कि त्यहाँ नेताले नै लगानी गर्नुपर्छ अनि बल्ल त्यो सम्भव हुने हो र होइन नि त। त्यो त नीतिमा आउनु पऱ्यो क्या पहिला क्लियरली। त्यही पोलिटिकल यो के अरे पोलिसी करप्सनको कुरा गरेको, जस्तो पोलिसी करप्सन भनेको के पनि होइन, त्यो डिरेक्ट करप्सन देखिँदैन होइन। तिमीले जस्तो संविधानमा एउटा क्लज छ जनताको हितको लागि होइन, जनता नै सर्वोच्च भन्ने कुरा छ नि, यो कुरालाई जस्टिफाई गर्नको लागि एउटा रुल बनायो। कस्तो रुल बनायो भने कुनै एउटा सानो बिजनेस ग्रुपलाई फाइदा हुने किसिमको रुल बनायो होइन, एकदम लिमिटेड तरिकाले। जस्तो कसैले कुनै एउटा बिजनेस अर्गनाइजेसनले वर्षौँदेखि ट्याक्स तिरेको थिएन, अब त्यो ट्याक्स तिर्नुपर्छ भन्ने दबाब आयो, मिडियामा आयो, तिमीले एउटा सानो रुल बनायो जसले गर्दा चाहिँ त्यसलाई त्यो ट्याक्स छुट हुनुपर्ने होइन, भए बापत चाहिँ अब पार्टीलाई चन्दा हुनुपर्ने होइन। एउटा एकदम क्लासिक इक्जाम्पल एनसेलको कुरा छ, तिमीलाई याद छ होला होइन। त्यो पोलिसी करप्सन हो नि त, त्यसमा डिरेक्ट करप्सन डाइरेक्ट करप्सन कहीँ पनि देखिँदैन कि कसको खल्तीबाट पैसा कहाँ गयो भन्ने कुरा तिमीले खोतल्यौ भने पनि भेट्न मुस्किल हुन्छ।
त्यो
तर त्यो भनेको चाहिँ पोलिसीमा चाहिँ करप्सन भयो। यस्ता यस्ता कुराहरू चाहिँ रोकिनुपर्छ अनि सुशासन आउँछ।
जस्तो हाम्रो कन्ट्रीमा जस्तो यो लजिस्टिकका कुरा भयो, रोपवेको कुरा भयो, त्यो प्राइभेट कुनै पनि प्राइभेट कम्पनीहरूले ओन I mean start गर्न सक्छ कि सक्दैन?
यो कसको त नि उहाँ
गभर्मेन्टले दिन्छ
सरी, यो चन्द्रागिरीको रोपवे कसको?
के चाहिँ?
प्राइभेट संस्थाको। मनोकामनाको रोपवे कसको?
प्राइभेट संस्थाको।
कालिन्चोकको रोपवे कसको
गभर्मेन्टको त एउटा पनि छैन।
थियो?
कुन चाहिँ?
काठमाडौँ टु हेटौँडा 52 किलोमिटर लामो रोपवे
ए ओ, त्यो बन्दै भयो है त्यो।
त्यसको त यो ट्याङ्लाफाट, Kirtipur Tyanglafat, if you remember, त्यो एक दुईवटा घर छेडेर गएको छ त्यो रोप भनेको चाहिँ अब त्यसलाई कम्प्लिटली डिसमेन्टल नै भयो।
ट्याङ्लापाटा।
डिसमेन्टल भएपछि त कि त सबै ध्वस्त पार्नुपर्ने, तार पनि काट्नुपर्ने, तर त्यो माथिबाट गुज्रेको तार पनि काटेको छैन, तर तल भएको जग्गा चाहिँ प्राइभेट उसलाई बेचिदिएको छ, एउटा नागरिकले खरिद गर्यो, खरिद गरिसकेपछि उसको त्यहाँ घर बनाउने चाहना अभियसली हुन्छ होइन। घर बनाउँदै गर्दा माथि तार छ, उसले केयरफुल्ली त्यो तार आफ्नो घरभित्रबाट छिराएर पनि लगेको अवस्था छ होइन। त्यो छ, त्यो फोटो खोज्यो भने गुगलमा भेटिन्छ।
के के कारणले बन्द भएको थियो?
काठमाडौँबाट हेटौँडा सिमेन्ट फ्याक्ट्रीको लागि चुन्डुङ्गा जाने गर्थ्यो, मोस्ट प्रोभाबली I guess चोभारबाट जान्थ्यो।
चोभारबाट।
अब चोभारलाई अब योभन्दा बढी उत्खनन गर्नु हुँदैन, नत्र यहाँको यो प्राकृतिक संरचना नै बिग्रिन्छ भन्ने भएपछि चाहिँ त्यही चोभारमा तल रहेको सिमेन्ट फ्याक्ट्री पनि बन्द भयो त्यो। अनि अनि अब हेटौँडामा चौबारबाट सामानै नजाने भएपछि चाहिँ त्यो पनि बन्द भयो।
होइन, तर फेरि चुनढुङ्गा मात्रै लानुपर्छ भन्ने छ त।
That's the point, that's the point.
अरू चिजको सामानहरू ढुवानी पनि त गर्न सक्थ्यो।
अब विकास चाहिँ नभइदियोस् भन्ने चाहना भएपछि के लाग्छ त? विकास भयो भने विकासले चेतना दिन्छ होइन, शैक्षिक विकास हुन्छ। यो पूर्वाधार संरचनाको विकास भयो भने शैक्षिक विकास हुन्छ, बौद्धिक विकास हुन्छ, मान्छेहरू प्रश्न गर्न थाल्छन्, जान्ने बुझ्ने हुन्छन्। जान्ने बुझ्ने भयो भने भोलिको दिनमा तिमीलाई प्रश्न सोध्छन्, औला ठड्याउँछन्,
प्रश्न सोध्छन्, आफूले गरेका बेथिति बारेमा प्रश्न सोध्छन्, जवाबदेहिता खोज्छन्।
अनि भोलि तिमीलाई फेरि त्यही क्षेत्रमा भोट माग्न जानु छ, घर दैलो गर्न जानु छ, तिमीसँग त्यो दिनलाई जवाफै छैन। त्योभन्दा त सजिलो यो पाजीहरूलाई विकासै नदिउँ, भुलाएरै राखिदिउँ।
मलाई त जहाँसम्म लाग्छ विकास भने के हो भनेर बहानै नदिउँ जस्तो हुन्छ, गराएको हुन् कि जस्तो पनि लाग्छ बेला बेलामा त।
अलमोस्ट लगभग त्यही नै हो।
विकासै नदेखाइसकेपछि त के हो विकास भन्ने कुरा थाहा पनि हुँदैन मान्छेलाई।
थाहै हुँदैन नि मान्छेलाई होइन। ए सिद्धान्तवादका कुराहरू के, अब कुन सिद्धान्तले नेपाललाई कहाँ पुर्यायो त नि अहिलेसम्म
माओवादले कहाँ पुऱ्यायो, मार्क्सवादले कहाँ पुऱ्यायो,
पुर्यायो? मार्क्सवाद लेनिनवादले कहाँ पुर्यायो? कङ्ग्रेसको समाजवादले कहाँ पुर्यायो? र अब नयाँ भनेर आउँदै गरेकाहरूले पनि कहाँ पुर्याउन सक्छ हो?
कहाँ पुर्याउने हुन्।
यो प्रश्न गर्न चाहिँ जरुरी छ होइन। एकदम त्यो ब्लाइन्डली पनि कसैको सपोर्टर पनि हुनु हुँदैन होइन। एज अ ऱ्यासनल सिटिजन अलिकति क्रिटिकली सोच्नुपर्छ, किनभने देखिआएको हो, भोगिआएको हो समस्याहरू। भोलिको दिनमा सिरियसली रातारात हुनसक्छ चेन्ज, त्यो अलिक अलिक फिल्मी लाग्छ नि त। त्यही भएर प्रश्न पनि गर्नुपर्छ। त्यो प्रश्नले भोलि त्यो प्रतिनिधि जनप्रतिनिधिहरूलाई आफ्नो काम लगनशीलताले गर्नलाई होइन, इमान्दार भएर पारदर्शी भएर गर्नलाई एउटा मोटिभेसन पनि दिन्छ। तर एट the same time पुरानो चिज पनि राम्रोसँग एनालाइसिस चाहिँ गर्नुपर्छ।
होइन,
What actually went wrong के,
फेरि हरेक ढोकाहरू बन्द भइसकेपछि नयाँ ढोका खोल्यो भनेपछि मान्छेहरूले बुझ्नै खोज्दैन कि त्यो पछाडि के छ भनेर, त्यही पछाडि लागेर नयाँ ढोका खुलिया छ भनेर सुत्त छिर्ने हो नि त।
त्यो त 100% ट्रु फ्याक्ट होइन। त्यो अहिले भएकै त्यही हो, तिमीलाई मलाई लगभग बाँकी सबै समाजलाई जे भइराखेको छ त्यही नै भएको हो।
जतिलाई पनि सोध्ने बेलामा अब को त, पुरानाले गरेनन् अब को त, अप्सन के दिया छ त?
तिमी कसैको टेस्ट लिइसक्यौ, कसैले राम्रो राम्रो तरिकाले उसले उसको आफ्नो टेस्ट दियो, तर त्यो टेस्टमा ऊ फेल भइसकेपछि त अब तिमीसँग अप्सन के छ?
त्यही पनि बारम्बार भनौँ न अझ।
बारम्बार तिमीसँग अप्सन के छ त नि? त्यो अप्सनको बारेमा पनि त सोच्नु पर्ला नि त। Let's see, नत्र भने के गर्ने ल? 1 2 3 के गर्ने अब? अबको इलेक्सनमा के गर्ने त मान्छेले?
ABCD कसलाई चुन्ने?
कसलाई चुन्ने?
यसलाई चुनौँ, यसले चारचोटि खाइसक्यो अब अहिलेसम्म केही नै छैन। बीलाई चुनौँ, बीले तिन चारचोटि खाइ, तिनचोटि खाइसक्यो अब छैन।
On the top of that त्यो यतिचोटि खाइसक्यो, on the top of that यो सबैको यतिवटा काण्डहरू छन् अलरेडी एक्जिस्टिङ, सबका आफ्ना आफ्ना छन्
सबका आफ्ना आफ्ना भागमा काण्डहरू छन् फेरि।
होइन, प्रुभन अनप्रुभन अनेक छन्, कस्ता भयानक काण्डहरू छन् है। आफ्नै देशको नागरिकलाई शरणार्थी बनाएर बेच्ने काण्डहरू पनि छन्
म त कहाली लाग्दो भन्छु त्यसलाई।
होइन, भयानक हो यार।
मुभीहरूमा पनि हुँदैन त्यस्तो।
नेपालको एउटा राम्रो डिरेक्टरले यो बारेमा मुभी चाहिँ बनाउनुपर्छ, मलाई त्यस्तो लाग्छ।
पाउँछ पाउँछ, मजाले पाउँछ होइन मुभी बनाउनु।
किन नपाउनु? त्यो त सेन्सर बोर्डको कुरा हो, भोलि सेन्सर बोर्ड कोतिर अफिलिएटेड छ, उसले काट्ने नकाट्ने भन्ने कुरा हो। फेरि तिमी मुभीमा त डिस्क्लेमर दिन्छौ नि त।
त्यो चलचित्र बोर्डहरूमा पनि फेरि राजनीति त छ होला नि होइन?
अफकोर्स छ यार। अहिलेको चलचित्र बोर्डको अध्यक्ष को छ?
भुवन केसी।
भुवन केसीजी कुनै समयमा एमालेबाट प्रतिनिधि सभाको चुनाव पनि लड्नुभएको हो भनेपछि अब त्यहीँनिर तिमी पोलिटिकल अलाइनमेन्ट देख्न सक्छौ नि त। होला अपर्च्युनिस्ट अहिले कुनै अर्को पार्टीलाई लिएर हिँडेको होला, I don't know, but त्यो त त्यहीँनिर देखिसक्यो नि त। भनेको अब सब कुनै पनि क्षेत्र हामीले नेपालको कुन चाहिँ क्षेत्र भन त,
होइन, चलचित्र बोर्डलाई छोडिदिउँ न, हामी शिक्षाको मन्दिर शिक्षातिर त अनि राजनीति चल्छ भने त अरू त कुरै छोडिदिउँ।
होइन होइन होइन, मुभी त बनाउनु पाइन्छ, किन नपाउनु? मुभी त तिमीले मुभीमै पहिला डिस्क्लेमर हुन्छ नि त, फिक्सियस हो सम्बन्धको नाइ के अरे यो हाम्रो सन्दीप छेत्रीले भन्छ नि, कसैको जीवनसँग मेल खान गएमा कुचिङ भन्छ नि होइन,
सन्जय दाइले।
त्यस्तै कुचिङ पनि भन्न सकियो होइन।
एनिवे, मैले आज चाहिँ ड्र्याग गरेन होइन, आज हाम्रो गफ जता पुग्छ पुगोस् होइन, इन्ट्रेस्ट लागिरह जता पुग्छ पुगोस्। अनि मलाई अघिदेखि सोध्न मन लाग्थ्यो, मैले बिचमा रोक्नै चाहेन। हाम्रो माओवाद, मार्क्सवाद यिनी दुवैजनाले पनि आफ्ना कार्यकर्ताहरूलाई अथवा यो कमरेड कमरेड भन्छ नि, यसको खास मिनिङ चाहिँ के हो? कमरेड भन्छ नि, थाहा छैन भने बरु च्याटजिपिटी गरौँ होइन।
अनि मलाई पनि एक्ज्याक्टली चाहिँ थाहा छैन कमरेड भनेको चाहिँ के हो।
कमरेड भने चाहिँ के हो? लाल सलाम कमरेड दिन्छन् होइन, मलाई कमरेड भनेको चाहिँ मलाई ठ्याक्कै मिनिङ सुन्नु हेर्न मन लाग्यो कि। अघि सोध्छु भनेको थिएँ, बिचमा फेरि रोक्नै मन लागेन, फ्लोमा गइरहेको थियो।
ओके, कमरेड भनेको खासमा साथी, पार्टनर, फेलो मेम्बर, तर with a strong meaning that you guys are equal
okay,
होइन। त्यहाँ कुनै पनि रिच अर पुवरको स्ट्याटस छैन, कुनै पनि किसिमको धार्मिक, लैङ्गिक, जातीय विविधता छैन होइन।
कुनै विविधता छैन।
तर त्यो तिम्रो कम्प्यानियन हो, त्यो तिमी ब्याटल फिल्डमा पनि हुन सक्छौ अथवा कुनै काम कारबाही तिमी सँगसँगै हिँड्ने तिम्रो एउटा टिममेट हो भनेपछि चाहिँ त्यो कमरेड हो।
नेकपा एमाले पनि कमरेड भन्छ होइन, अनि माओवादी त छैन अहिले, तर पनि कमरेड नै।
त्यही भएर कमरेड भन्छ, उसले पनि कमरेड नै भन्यो होइन। हामीले कमरेड सिकाएको वास्तवमा त्यहीँदेखि हो। अनि त्यो कमरेड चाहिँ जस्तो माओवादी द्वन्द्वकालको बेलाको माओवादीको सर्वोच्च नेता त्यति बेलामा प्रचण्ड थियो नि त, पुष्पकमल दाहाल प्रचण्ड चाहिँ, प्रचण्ड पनि त्यो एउटा सामान्य भर्खरै भर्ती भएको जनमुक्ति सेना छ नि, त्यो सेनाको लडाकु र त्यो प्रचण्डको चाहिँ त्यहाँ स्ट्याटस क्लास केही पनि हुनु हुँदैन, कमरेड उसको पनि त्यो कमरेड, उसको पनि त्यो कमरेड भन्ने माइन्डसेट चाहिँ हो।
पुष्पकमल दाहाल प्रचण्ड।
अब त्यो थियोरीमा हो, प्र्याक्टिकली त भयो भन्ने चाहिँ म विश्वासै गर्न सक्दिनँ।
मैले अस्ति पनि एउटा कुरा गरेको थिएँ, एउटा फोटो छ खोला तारेको, एउटा कमरेडले अर्को कमरेडलाई।
ए ओके, अब त्यहाँनिर कमरेड भएन नि त। अब त्यहाँनिर रियल कमरेड हुन्थ्यो भने त त्यो अपोजिट खोला तारेको भए पनि हुन्थ्यो नि त। किनभने स्ट्याटसको कुरा गर्दैन त आफ्नो ठाउँमा छ, तर स्ट्याटस त देखिरहेछ नि त झलझल्ती। उसको स्ट्याटस, बोक्नेको स्ट्याटस के, बुइ चढ्नेको स्ट्याटस के त, त्यो त आम जनतालाई त एकदम यत्रतत्र सर्वत्र छ नि त त्यो कुराहरू त। अनि त्यो स्ट्याटसलेस क्लासलेस सोसाइटीको कुरा गर्ने, तर फेरि आफै क्लासफुल लाइफ बिताउने त हिपोक्रेसी हो नि त।
भुइँ मान्छे र बुइँ मान्छे।
भुइँ मान्छे र भुइँ मान्छे होइन, what beautifully shed. अनि त्यो त क्लासफुल सोसाइटी भइहाल्यो नि त, त्यहाँ त वर्ग त त्यहीँनिर छुट्टिहाल्यो नि त। अनि त्यो त तिम्रो जुनसुकै मार्क्स लेनिन जेसुकै भन न, अल्टिमेट कम्युनिजम साम्यवादको त थ्योरी नै त्यहाँनिर फेल खाइसक्यो नि। तिम्रो अरू केही गर्नै पर्दैन कि, त्यति व्यवहारको कुरा हो। त्यो जुत्ता र मोजा खोलेर त्यो खोला तर्न के त्यसले तिमीलाई बोकेर तर्न सक्छ भने तिमी पनि त तर्न सक्थ्यौ होला नि त आफ्नो नाङ्गो खुट्टाले।
मजाले। अनि
तिमीलाई थाहा हुनुपर्थ्यो तिमीले कस्तो खालको पिए राखेको, तिमीलाई थाहा हुनुपर्थ्यो त्यो गाउँ जाँदै गर्दा खोला तर्नुपर्छ, तिमी प्रिपेयर भएर जान सक्थ्यौ। पिआर बनाउनु छ, पब्लिक रिलेसन बनाउनु छ भने त you gotta do those things नि। क्यामेराको अगाडि कसैको भुइँ चढेर खोला तरेर चाहिँ साँच्चीकै के देखाउन खोजेको, त्यसले के म्यासेज जान्छ सोसाइटीमा?
एनिवे, अब सिद्धान्तको कुरा आउँदै गर्दाखेरि यिनीहरूको जुनसुकै पार्टीहरूको सिद्धान्त छ, सपोज मलाई कुनै एउटा पार्टीको सिद्धान्त बारेमा जान्न मन लाग्यो, म ठ्याक्कै कहाँ गयो भने भेटाउँछु त्यसलाई?
उनीहरूको वेबसाइटमा हेऱ्यो भने भेट्छ होला होइन, विकिपिडिया हेऱ्यो भने भेट्छ मोस्टली। विकिपिडियामा पनि सबै कुराहरू इन्फर्मेसन छ सबै पार्टीहरूको। अहिले सबभन्दा सजिलो च्याट जिपिटी गएर this party, that party, that party, ideology के हो, कहिले स्थापना भयो, के भयो, कसो भयो, सबै कुराहरू। इभन अब च्याट जिपिटी त एनालिटिकल पनि छ होइन, उसले आफैले एनालिसिस पनि गर्न सक्छ। उसलाई उसको सिद्धान्तसँग कति अलाइन भएर अहिलेसम्म आफ्नो काम गरेर आइराखेको छ भनेर सोध्यो भने पनि उसले फ्याक्चुअल डेटा रेकर्ड दिन सक्छ।
काण्ड पनि देला भन्ने डर।
दिन्छ, किन डर किन, मजाले दिन्छ नि,
काण्ड पनि देला भन्ने डर।
मजाले दिन्छ, मजाले दिन्छ। त्यो काण्ड त च्याट जिपिटी पनि गर्नु पर्दैन, त्यो काण्ड त फेरि पनि सर्वत्रै छ।
छ्याप छ्याप दिन्छ। अब त बच्चे बच्चेले नि भनिदिन्छन् होला कसले के काण्ड गर्यो भनेर।
भनिसक्यो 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 होइन। त्यही भएर सिद्धान्त मलाई लाग्छ कि सिद्धान्त भन्ने कुरा इम्पोर्टेन्ट नै होइन पनि म भन्दिनँ, इम्पोर्टेन्ट हो।
हुनुपर्छ,
र कुनै कुनै समयमा थियो होला पनि, जुन समयमा चाहिँ सिद्धान्तै बेचेर पार्टीहरूले आफ्नो वर्चस्व कायम गर्थे होइन, आफू चुनावमा होमिन्थे, सिद्धान्तै बेच्ने त थियो नि त्यो बेलामा।
त्यसले एउटा भिजन डिटरमाइन गर्छ नि त।
त्यो बेलामा अहिले जस्तो सोसियल मिडियाको जमाना थिएन। चुनाव लड्नलाई आफ्नो आफ्नो क्षेत्रमा जानु पऱ्यो भने त्यो उम्मेदवारले जितेर आयो भने एकैचोटि पार्टी कार्यालयलाई थाहा हुन्थ्यो होला, जस्तो कम्युनिकेसनको मिडियम पनि थिएन। अनि सिद्धान्तले के गर्थ्यो भने सबलाई युनिफर्मिटी दिन्थ्यो। तिमी गएर आफ्नो ठाउँमा बोल्नु छ भने चाहिँ यो यो फ्रेमवर्कमा बसेर बोल, हाम्रो पार्टीको सिद्धान्त यो, यो सिद्धान्त अनुसारले हामीले श्रमिक वर्गलाई यसरी हेर्छौँ, किसानलाई यसरी हेर्छौँ, शिक्षामा यसरी कुरा काम गर्छौँ, स्वास्थ्यमा यसो काम गर्छौँ भनी हेर भन्ने कुराहरू जानुभन्दा अगाडि क्लास हुन्थ्यो होला, सबैले गएर त्यसरी नै कुरा गर्थ्यो होला, त्यो आवश्यकता थियो होला। तर अब अहिले भनेको चाहिँ यो डिजिटल ट्रान्सपेरेन्सीमा गयो भने, डिजिटल कन्टेक्समा गयो भने चाहिँ सबै कुरा लाइभ भइसक्यो कि। अनि त्यो मानेमा चाहिँ सिद्धान्त मात्रै नभएर नीति कार्यक्रम भोलिको भोलि पनि चेन्ज हुने अवस्था आयो कि। तिमी आज एउटा सोचेर गइरहेछौ, तर तिमी एउटा आफ्नो क्षेत्र, गाउँ समाज, घर दैलोमा गयो, नयाँ प्रश्न आयो भने you have to update yourself के, एकदम रिसेन्ट अपडेट। अहिले जसरी हाम्रो फोनमा अपरेटिङ सिस्टम अपडेट गर्न भनेर नोटिफिकेसन आइरहेको छ नि, कति फ्रिक्वेन्टली आउँछ नि होइन,
कहिलेकाहीँ त अटो अपडेट भनेर राखेको छु भनेपछि रातारात बिहान हेर्दा मोबाइलै अर्कै हुन्छ।
अपडेटै भइसक्यो होइन। त्यो लेभलमा त सबै कुराहरू अपडेट हुनु पऱ्यो होइन। त्यो भिजन भन्दा के अरे, सरी, भिजन त चाहिन्छ, आइडियोलोजी भन्दा चाहिँ भिजन इम्पोर्टेन्ट हो होइन। त्यो भिजन हुनको लागि कुनै पनि लेफ्ट राइट सेन्टर हुनु पर्दैन होइन। के गर्छ त, क्लियर एजेन्डा हुनु पऱ्यो कि म यो शिक्षा फ्री गर्छु, शिक्षा फ्री गर्नलाई चाहिने बजेट चाहिँ यहाँबाट यसरी कलेक्ट गर्छु, त्यसको लागि म अर्को एउटा उद्योग खडा गर्छु, त्यहाँबाट यति ट्याक्स उठ्ने मेरो अनुमान छ, त्यसले चाहिँ म शिक्षा फ्री गर्न सक्छु, यति एजेन्डा प्रस्तुत गरिदियो भने त भइहाल्यो त। यसमा किन फेरि सिद्धान्त घुसाइराख्नु पऱ्यो त?
त्यति है। तर कुनै पनि पार्टीले के भएको आजभोलि, अब अलिकति म उसमै गएँ, अलिक क्याजुअल्ली जान खोजेँ म होइन, के भएको आज, कस्तो खालको एजेन्डा दिएको आफ्नो पार्टीको, ग्यास पुऱ्याइदिन्छु, यो गर्छु त्यो गर्छु।
होइन। त्यो यस्तो लिडरसिपको एज पनि हेर होइन, अब त्यो त्यो पुरातात्विक चिज भइसक्यो कि।
कपी पेस्ट गर्ने चलन छ कि, पहिले चल्थ्यो नि त त्यो।
त्यो आफ्नो स्कुलिङको कुरा हो कि, जुन बेलामा आफू राजनीतिमा होमिँदै गर्दा आफूले जुन स्ट्रगल गरेको होइन, सबैले स्ट्रगल गरेर आएको छ है, म कसैलाई पनि त्यसरी ब्लेम गर्दिनँ, सबको आफ्नो आफ्नो स्ट्रगलहरू छ। स्ट्रगलिङ टाइममा के के भोग्यो होला, के के सिक्यो होला, तर अपडेट भएन कि होइन। अपडेट चाहिँ हुनु पऱ्यो कि, अप टु डेट हुनु पऱ्यो कि
कस्तो ठ्याक्कै अपच्य खालको भाषणहरू हुन्छन्, अपच्य खालको एजेन्डाहरू देखाउँछन्, म त अजिब लाग्छ। अब त सबैजना चेतनामूलक भइसक्यो, चेतना छ क्या अब जनतामा, पहिलेको जस्तो छैन अब।
एउटा कुरा यस्तो पनि एउटा कुरा यस्तो पनि हो होइन, तिमीले त भन्यौ होइन, म एकचोटि एउटा सर्वेको कामको लागि हिँड्दै थिएँ होइन, त्यो बेलामा म नेपालको एउटा दुइटा यस्तो गाउँहरूमा गएँ। चेतना कहाँबाट आउने? चेतना शिक्षाले आउने कुरा हो होइन। अब शिक्षा पनि पहिलो कुरा छैन, दोस्रो कुरा छ पनि, तर त्यो त्यो पर्टिकुलर गाउँको शिक्षाको क्वालिटीको कुरै नगरौँ, त्यो लेभलको शिक्षा छ, चेतना आउने कुरै भएन। अनि अहिलेको जुन तिमीले अघि भन्यौ नि कुराहरू, यस्तो यस्तो खालको कुराहरू किन गरे भन्यौ नि त, भोटर फेरि तिनीहरू हो नि त, भोट हाल्ने त अल्टिमेटली तिनीहरू हो। If you can sell your idea to them, तिमीले र मैले चित्त नबुझाएर के हुन्छ? तिमी र म त भोटर पनि होइन त्यो व्यक्तिको, पर्टिकुलर कसैको सोच, बट एउटा पर्टिकुलर कम्युनिटीलाई उसले त्यो आइडिया सेल गर्न सकिरहेछ कि
स्टिल
स्टिल यस why, नत्र किन त्यस्तो बेवकुफीपूर्ण हरकतहरू गर्छ मान्छेले?
त्यही त म अचम्म मान्दैछु त, त्यही त म अचम्मै मान्दैछु त, किन त्यस्ता।
त्यही अघि भनेको जस्तो भोटरलाई ठुला ठुला जार्गनहरूमा गुमराह राख्ने, भुलभुलैया, भोटरको चेतना, भोटरको सोच्ने शक्ति, सोध्ने शक्ति डिसमिसै पारिदिने, त्यसपछि त तिम्रो आइडिया त सेल भइहाल्छ नि। तिमी त त्यो कम्युनिटी स्पेसिफिक आइडिया प्रस्तुत गर्छौ नि त। यहाँ जान्छौ एउटा कुरा गर्छौ ठिक्क हुन्छ, वहाँ जान्छौ अर्को कुरा गर्छौ ठिक्क हुन्छ, पहिल्यैदेखि यो चल्दै आएको थियो। अहिले चाहिँ सोसियल मिडियाको जमाना छ, तिमी एउटा कम्युनिटीमा गएर त्यसलाई ठिक्क पार्दै गर्दा कसैले न कसैले एउटा मोबाइल निकालेर तेर्साइहाल्छ, त्यसमा तिमी क्याप्चर भइहाल्छौ, अनि तिम्रो त्यो आइडिया नेसन वाइड जान्छ।
अनि बुझ्नेलाई चाहिँ अपच्य हुन्छ, नबुझ्नेलाई चाहिँ त्यही नै
त्यो कम्युनिटी सेल भइसक्यो, उसले most probably they can vote for that guy होइन।
मनको लड्डु घिउसँग हुन्छ।
उसले त मजाले त्यो कम्युनिटीले भोलिको दिनमा त्यो व्यक्तिलाई भोट पनि हाल्न सक्छ। तिमीले पो फेसबुकमा अथवा अरू कुनै सोसियल मिडियामा त्यो कन्टेन्ट देख्यो, तिमीलाई चित्त बुझेन, तर उसले जसलाई त्यो आइडिया सेल गरेको थियो, those guys are sold already.
कहिले बन्ने, कहिले सहज हुने?
डेमोक्रेसी आफैमा एउटा ट्र्याप हो। डेमोक्रेसीमा सहजता भन्ने चिज त त्यस्तै हो, स्ट्रगल नै हो एभ्रिडे।
त्यो भन्दै गर्दाखेरि फेरि यता वेस्टर्न कन्ट्रीहरू चाहिँ यसरी डेभलप चाहिँ कसरी भएको त? अनि तिनीहरू पनि त मोस्ट अफ देम त डेमोक्रेसी कन्ट्री नै छन्।
डेमोक्रेटिक कन्ट्री भन्छन् आफूलाई। डेमोक्रेटिक हुनेको त्यो त्यो एउटा इन्डेक्स छ नि त, त्यो इन्डेक्सको लागि त डिफ्रेन्ट त्यहाँ पोइन्ट्स कलेक्सन्सहरू हुन्छ नि त। खासमा रेयरली, रियली, फेयरली त्यो इन्डेक्समा काम गऱ्यो भने नतिजा बेग्लै आउन सक्छ। कुनै पनि डेमोक्रेटिक कन्ट्रीले आफ्नो कन्ट्रीको मिडिया कन्ट्रोल गर्दैन अथवा गभर्मेन्टसँग रिलेटेड प्रोपोगान्डा मात्रै मचाउँदैन मिडियामा। यदि त्यस्तो गर्छ भने त्यो डेमोक्रेटिक कन्ट्री होइन। मैले कसैलाई इङ्गित गर्न खोजेको होइन यहाँनिर, तर बट You can relate to that. हामी अझै पनि वर्ल्डका ठुला ठुला न्युज च्यानल्सहरूलाई चाहिँ बडे मानको मान्छौँ होइन, भयङ्करै मान्छौँ नि त। उनीहरूले सम्प्रेषण गरेको समाचार चाहिँ 100% नै मान्छौँ नि त अझै पनि, होइन।
100% सत्य
इभन कसैले थेसिस लेख्दैछ भने पनि those guys will quote त्यो न्युज आर्टिकल पनि एट टाइम्स परिआयो भने त्यतिसम्मको विश्वास छ।
हो।
बट रियली हाम्रो आफ्नो राष्ट्रको राष्ट्रिय मिडियाको हविगति त्यो अवस्थामा पुगेछ भने अन्तर्राष्ट्रमा होइन, इन्टरनेसनल्ली त्यो आफूलाई एउटा पहिचान बनाएर बसेको मिडियाले चाह्यो भने अथवा उसलाई कसैले युज गर्न सक्यो भने चाहिँ ऊ कुन लेभलसम्म जान सक्छ भन्ने कुराको पनि त आकलन हामीले राखिदिनु पऱ्यो नि त, होइन। अब त्यही democracy is a trap ultimately. त्यो भन्दै गर्दा फेरि अटोक्रेसी चाहिएको, राणा शासन चाहिएको भन्न खोजेको पनि होइन, तर यो ट्र्याप
केही केही गरी सुक्क छैन।
होइन, कुनै पनि व्यवस्था आफैमा उत्तम होइन क्या। डेमोक्रेसी उत्तम भन्छ, अब के मानेमा उत्तम त? राजा फालेर राजै बन्न खोज्नेहरूलाई त कसरी उत्तम भन्ने त?
राजा चाहिँ फाल्यो तर आफै राजा बन्न खोजिरहेछ।
बन्न खोज्यो भनेपछि त त्यो व्यवस्था पनि त त्यस्तो उत्तम त होइन। अब त्यही पात्रको कुरा आउँछ डेमोक्रेसीमा, सबै पात्र खोटी त्यो गलत हुँदैन होइन। पात्रको कुरा आउँछ, प्रवृत्तिको कुरा आउँछ, उसले कसरी चाहिँ त्यो डेमोक्रेसी अपहोल्ड गर्न सक्छ भन्ने कुरा आउँछ। र हामीले गर्न सक्ने भनेको एउटा कुरा भोट हाल्ने हो र दोस्रो कुरा आशा गर्ने हो। हामीले त्योभन्दा अर्को केही पनि गर्न सक्दैन।
यो भोट हाल्ने कुरामा मलाई चाहिँ कता कता लाग्छ क्या यस्तो, जस्तो कुनै एउटा ए पार्टीको एकजना उम्मेदवार चाहिँ मलाई एकदमै मनपर्छ, मैले त्यसलाई चुज गरेँ। बी पार्टीको एकजना उम्मेदवार एकदमै मनपर्छ, त्यसलाई चुज गरेँ होइन। त्यसै गरेर गर्ने चुनावमा जिताइसकेपछि सरकार कस्तो भन्ला? पुरै छ्यासमेस तर good peoples.
Okay, intention good छ भने अब यो मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ फेरि एउटा कुरा कस्तो कुराले म्याटर गर्छ भने व्यक्ति गुड, पर्फेक्ट होइन, त्यो उम्मेदवार one of the best must be in parliament regardless of the party, जुनसुकै पार्टीको भए पनि यो व्यक्ति चाहिँ संसदमा हुनुपर्छ, जसरी पनि हुनुपर्छ, कुन पार्टी डजन्ट म्याटर, तर व्यक्ति राम्रो। तर बहुदलीय प्रणालीमा चाहिँ दल सबभन्दा ठुलो भइदिन्छ। भोलि त्यो व्यक्तिलाई दलले गाइड गर्छ, त्यही दलको सिद्धान्त, दलको नीति कार्यक्रम, दलको आफ्नो दलीय स्वार्थ अथवा दललाई नेतृत्व गर्ने नेताको व्यक्तिगत स्वार्थ, कुन चिज हाबी हुन्छ, कस बेला हुन्छ। तर यही नै चिजहरू हाबी भएर चाहिँ भोलि त्यो राम्रो उत्कृष्ट भनिएको व्यक्तिले पनि आफूले भने जस्तो पर्फर्म गर्न नसक्ने अवस्था आउँछ,
गर्न नपाउने।
नपाउने।
भनेपछि यो दलै नराखिकन सबैजना स्वतन्त्रबाट उठिँदैन?
त्यसको लागि त संविधान फेरि पुनर्लेखन गर्नुपर्छ अथवा कुनै क्लजहरूलाई चाहिँ
मतलब दलै हुनुपर्छ सब, मतलब अहिले पनि त उठिरहेछ नि त स्वतन्त्रबाट मान्छे।
मल्टिपार्टी डेमोक्रेसी। स्वतन्त्र त उठ्छन् कि, स्वतन्त्र उठ्छन्, तर संविधानले चाहिँ के भन्छ भने सरकार बनाउने बेलामा ठुलो दललाई सरकार बनाउने भन्छ।
भनेपछि यिनीहरूले आफूलाई सहज पार्नलाई
त्यही भने यो पोलिसी करप्सनको कुरा यहीँबाट सुरु हुन्छ कि। मैले अस्ति कहिले कुरा गरेको थिएँ नि, हामीले आफ्नो लागि चाहिँ व्यवस्था बनाएर राखेको छन् होइन, हाम्रो लागि चाहिँ सेवाग्राहीको लागि चाहिँ त्यो अस्तव्यस्तता छ, आफ्नो लागि चाहिँ भरपुर व्यवस्था छ कि आफूले जसरी व्याख्या गरिदिए पनि भयो कि। संविधानमा त यो लेखा छ, दलले पार्टी बनाउन सक्छ, ठुलो दलले।
अस्ति उफ्र्या उफ्र्या देखिँदै थियो सोसल मिडियाहरूमा कि यो विपरीत छ, यो विपरीत छ, संविधान विपरीत छ, यो खारेज गर्नुपर्छ, यो हुनु हुँदैन, तर संसदीय दलै खारेज गर्नुपर्छ उफ्रिँदै थियो नि त। तर अदालतले पनि सुनेन त्यो कुरा, thank God होइन।
त्यही अब त्यही मेन कुरा नै त्यही हो कि सबैभन्दा त पार्टी लिडरसिप नै इम्पोर्टेन्ट गहन हुन जान्छ कि यहाँनिर। जसले पार्टीलाई लिड गर्छ त्यो व्यक्तिले चाहिँ त्यो पार्टी संसदसम्म पुग्यो भने पनि उसैले लिड गर्ने त हो नि।
अब कति दिन छ चुनाव आउन एक्ज्याक्टली खोज त?
ओके, 20 दिन,
20 डेज, धेरै त छैन त अब।
20 डेज या छैन। 20 डेज भनेपछि त फागुन आज कति 1 गति भयो।
What you think, यति भएपछि चुनाव हुन्छ कि अझै पनि केही भन्न सकिँदैन?
अब ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ, मैले भन्न चाहेन।
फर गड सेक, तर हुनुपर्छ होइन, हुनैपर्छ।
होइन, हुनु चाहिँ हुनैपर्छ, त्यो बाहेकको उपाय के पनि छैन। अहिलेको अवस्थामा चाहिँ, यो अवस्थामा चाहिँ चुनाव बाहेकको विकल्पै छैन। चुनावपछि के हुन्छ, फेरि अर्को रणभूमि हुन्छ, रणभुल्ल हुन्छ, जे हुन्छ होइन।
ए त्यो भयो भने त इनकेस त्यो भयो भने म चाहिँ सोसल मिडियाबाट सन्यास, म मोबाइल खोल्नेवाला पनि छैन, मलाई जस्ट फोन कल र म्यासेज गर्नलाई मात्रै खोल्छु।
नै लाइक छोडिदियो, होइन होइन होइन, त्यो भन्न खोजेको होइन।
सो डन।
जस्तो खालको परिणाम आउँछ, कसैले बहुमतै ल्याउला अथवा बहुमत नआएर जस्तो खालको, ए ओके चुनावै भएन भने ओके ओके
नै चुनावै भएन भनेर कि त्यो खालको तेरो परिस्थिति आइदियो, चुनावै भएन, भत्ताभुङ्ग भयो भनेपछि चाहिँ
होइन। सामान्य रूपमा जुन किसिमले नेपालमा भएका सम्पूर्ण राजनीतिक दलहरूले अथवा राजनीतिक शक्तिहरूले कोही मिलेर, कोही टुटेर, कोही फुटेर, कोही नयाँ भएर, जे गरेर भए पनि चुनावमा अहिले भाग लिइराखेको छन् होइन। त्यो देख्दा चाहिँ चुनाव हुनुपर्छ, हुनैपर्छ भन्ने एउटा सामान्य बुझाइ चाहिँ त्यो हो। तर अब त्यति भन्दै गर्दा फेरि जे पनि हुनसक्छ, you never know होइन। अब हाम्रो देशको चुनावमा धेरै अरू देशको अथवा अरू इन्ट्रेस्ट ग्रुपहरूको, देशै इन्भल्भ नभए पनि त्यो देशबाट एउटा इन्ट्रेस्ट ग्रुपको त्यो एउटा मोनिटरिङ चलिरहेछ होइन। कसैले केही चाह्यो, बिथोल्न चाह्यो भनेपछि हाम्रो यत्रो देश होइन, यत्रो ठुल्ठुलो देशको बिचमा बस्ने हामी यत्रो देश होइन, सानो देश, त्यो असम्भव पनि होइन। तर त्यस्तो चाहिँ हुनु हुँदैन, यसपालि चुनाव चाहिँ हुनैपर्छ भन्ने चाहिँ मेरो एकदम मनदेखिको विश्वास।
we still have time. सोचौँ, बुझौँ, सोचेर चुनौँ। हाम्रो त नारा नै त्यही हो होइन। This is fourth episode.
Choose wisely.
अझै पनि स्टिल भन्छौँ, 20 डेज बाँकी छ, सोचेर चुनौँ, जसलाई चुनौँ, जेसुकै गरौँ, देश भर्नु पर्यो।
होइन होइन, विचार गरेर चुनाव होइन। यो चुपचाप के छाप भन्छ होइन, चुपचाप गर्ने होइन, प्रश्न गरौँ, प्रश्न गरौँ, भिजन एजेन्डा सोधौँ, जानौँ, बुझौँ, चिनौँ, के हुन्छ त भोलि त्यो व्यक्तिलाई अथवा त्यो पार्टीलाई जिताइराख्दा चाहिँ हामीले साँच्चीकै के बेनिफिट्स पाउँछौँ जो पहिल्यैदेखि पाएको थिएन, अथवा के अरू अरू चिजहरू हुनसक्छ होइन। यो सबै कुराहरू हेरौँ, आफ्नो विवेक प्रयोग गरौँ। अहिले एआईको जमाना छ, सोसियल मिडियाको जमाना छ, इन्फर्मेसन भरपुर छ।
भरपुर जे खोजे नि भेटिन्छ।
सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मिसलिड नहौँ के होइन। इन्फर्मेसन यति ओभरवेल्मिङ छ कि हामी अहिले मिसलिड हुनुपर्ने अवस्था भयो, हामी मिसलिड भइहाल्छौँ कि। मिसलिड चाहिँ हुनु भएन। इन्फर्मेसन, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन चिनौँ, कुन चाहिँ लिनुपर्छ भन्ने कुरा बुझौँ। अलिकति केही गर्नु पर्दैन, रिभर्स सर्च गरे हुन्छ कि। इक्जाम्पल, फेसबुकमा एउटा फोटो आयो, यसो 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 लेखेको, केही चिज लेखेको, कसैको कसैको फोटो भएको, यति टाउको देखिने, आयो, त्यहाँ लेखेको छ भने चाहिँ we can do reverse search on Google के। त्यो फोटोलाई डाउनलोड गरेर अथवा सेभ गरेर गुगलमा गएर गुगल फोटो सर्च गऱ्यो भने चाहिँ त्यहाँ लेखेको कुरा अथवा त्यो व्यक्तिसँग रिलेटेड त्यस्तो खालको समाचार कहीँ कतै केही पहिला भएको छ कि छैन भन्ने कुरा गुगलले देखाइदिन्छ कि। छैन भने चाहिँ अब त्यसलाई झ्याप्पै विश्वास नगरिहालौँ, त्यसलाई थाती राखौँ, पेन्डिङ लिस्टमा राखौँ। भोलि त्योसँग रिलेटेड अर्को सबुत भेट्यो भने we can like conclude.
आजभोलि त सजिलो छ।
अहिले एउटा फोटो अनि एउटा भिडियोको भरमा दुनियाँलाई जज गर्ने जुन चलन चलेको छ नि, यो कुरामा पनि अलिकति ध्यान दिनुपर्छ सबैजनाले।
अनि अर्को कुरा फेरि आजभोलि सजिलो पनि छ, फेरि जे भयो भने एआई हो है, यो त एआईको फोटो चलन छ।
एकदम।
पैसा जल्यो रे एआई थियो, यो जल्यो त्यो एआई थियो, यसो भयो एआई थियो। एनिवे, आजलाई यहीँनिर बिट मारौँ,
सबै यसै गरौँ होला।
सोचेर चुनौँ।
सोचेर चुनाउ है, एकदमै सोचेर चुनाउ। मौका आउँछ के अरे, बगेको खोला मौका आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन भन्थ्यो होइन।
5 वर्षसम्म फर्किँदैन।
अब यो 5 वर्ष भनेको पनि त it's a lot of time होइन, धेरै समय हो यार 5 वर्ष।
धेरै समय, 5 वर्षमा त मान्छेको जीवनै चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
एनिवे, आजलाई यति नै। आजको यो चौथो एपिसोड यही नै सकाउँछौँ। पाँचौँ एपिसोड लिएर फेरि उपस्थित हुनेछौँ। आजको सिन एन्ड हर्ड अनफिल्टर्डको यो एपिसोड चाहिँ अलिकति रोलर कोस्टरवाला एपिसोड भएको छ होइन। हामी कहाँबाट कहाँ पुग्यौँ, कहाँबाट कहाँ पुग्यौँ, बट ट्र्याक छोडेको छैनौँ।
तर हामी कन्टेक्स्टमै छौँ।
ट्र्याक छोडेको छैनौँ। आजलाई यति नै। शुभरात्रि, फेरि भेटौँला। नमस्ते।
नमस्ते।